त्यस्तो नभन न, म तिमीलाई पाइनँ भने त म झुन्डेर मरिदिन्छु।
डोरी किनेर ल्याइदिउँ त।
दीपक, म तिमीलाई धेरै माया गर्छु कि म तिमी बिना बाँच्न पनि सक्दिनँ। जब मैले तिमीलाई फर्स्ट टाइम स्कुलमा देखेँ नि, त्यो दिनदेखि म तिमीमाथि फिदा भएँ।
सम्झाउनु यार मैले तिमीलाई,
त्यस्तो नभन न, म तिमीलाई पाइनँ भने त म झुन्डेर मरिदिन्छु।
डोरी किनेर ल्याइदिउँ त।
हेर तिमीलाई इग्नोर गरिरहेको छ यसले। म तिमीलाई यत्रो माया गर्छु, हेर तिम्रो फेभरेट कलर लाएर आएको छु, तिमीलाई म धेरै माया गर्छु, यसले इग्नोर गरिरहेको छ, यसलाई छोडिदेऊ के।
नै, मलाई यो कलर पनि मनपर्छ।
तिम्रो बेस्ट त रेड हो नि त।
बेस्ट रेड हो, तर उसले लगाएको छ, मलाई यही कलर मनपर्छ।
ओ त जा, तैँले कता डिस्टर्ब गरिस् मलाई।
नै नै, मलाई ऊ नै मनपर्छ, हुँदैन त्यस्तो।
नै म तिमी बिना बाँच्न सक्दिनँ नि त।
नै, म दीपक बिना बाँच्न सक्दिनँ कि
जबरजस्ती गर्नु भएन सर।
नै नै हुँदैन।
त, त्यस्तो हुँदैन।
मलाई थाहा छ नि, तिमीलाई थाहा छ नि म केही कुरा छोड्दिनँ भनेर।
दीपक, तिमी त अब केही बोल यार।
ओ त छोडिदे त, ओ छोड्दे।
हेर भाइ,
म उसलाई माया गर्छु कि म तिमीलाई माया गर्दिनँ कि, त्यस्तो हुँदैन।
नो, म छोड्दिनँ।
जबरजस्ती गरेर माया हुँदैन हेर्नुहोस् सर, हैन?
मनपर्छ अरे कि?
गर्लफ्रेन्ड हो होइन, हामी त्यसै सुनेको थियौँ।
नै नै, होइन। हो त।
खै त्यो तिमीलाई थाहा होला नि।
नमस्कार, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ क्यानापाल.com। दर्शकबिन, आजको कार्यक्रम मेरो लागि अलिकति विशेष छ, किनभने आजको इन्टरभ्यू म कलाकारसँग गर्न गइरहेको छु। भर्खरै नयाँ रिलिज हुन गइरहेको फिल्म कालो वर्षको टिमसँग छु म।
मनोज मानवजीले लिन लागेको।
दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न।
म ओकेश पनेरू।
म अनुपा खड्का।
ओके, तपाईँहरूको यो फर्स्ट फिल्म हो, कस्तो फिल भइरहेछ
फर्स्ट फिल्म अब फिल त अब अलि के भन्छ, अलि नर्भस त छैन, तैपनि डर एक किसिमको, दर्शकले कसरी रुचाइदिने हुन् कि हुँदैन भन्ने चाहिँ त्यो चाहिँ मनमा चाहिँ भइरहेको छ।
तपाईँलाई?
मलाई पनि डर त लागिरहेछ किनकि फर्स्ट मुभी हो, अब सबै जनताकै हातमा छ।
हजुर, पहिला फिल्म खेल्नु भएको थिएन, सिरियलहरू?
थिएन, सिरियलहरू पनि खेलेको थिएन।
मतलब तपाईँको ब्याकग्राउन्ड अनुसार तपाईँले यो आर्टिस्टै बन्छु भनेर सोच्नु भएको थियो पहिलेदेखि?
सोच्नु चाहिँ अब बच्चादेखि नै त्यो इन्ट्रेस्ट चाहिँ थियो एक्ट्रेस बन्छु भनेर, जस घरमा बसेर एक्टिङ गर्ने मिररमा हेरेर होइन, त्यो चाहिँ भइरहेको थियो।
हजुर। अनि यो फर्स्टचोटि फिल्म हो यो?
हजुर, मेरो फर्स्ट मुभी हो।
योभन्दा अगाडि कुनै पनि रोल गर्नु भएको छैन, कुनै पनि सिरियलमा, फिल्ममा केही पनि?
नै छैन।
फर्स्ट हो।
हजुर।
अनि यो फर्स्ट फिल्ममै तपाईँले फिल्म गर्दाखेरि के कस्तो प्रब्लमहरू आयो तपाईँलाई?
प्रब्लम भन्नाले त्यस्तो प्रब्लमहरू चाहिँ केही पनि आएन, अब फ्यामिली सपोर्टहरू थियो होइन। त्यो सब फर्स्ट के
फर्स्ट जस्तो भएन जे भएन होइन, अब सबैले हेल्प गर्यो, उसको ड्याडीहरूले नि सपोर्ट गर्ने कि घरबाट, अब त्यही त हो नि।
फर्स्ट भएन, त्यही भएर त्यस्तो
अब
तपाईँको फ्यामिली ब्याकग्राउन्ड अनुसार तपाईँ कलाकारै हुनुहुन्छ फ्यामिलीमा?
गाह्रो चाहिँ फ्यामिलीमा कलाकार नै चाहिँ हुनुहुन्न, फर्स्टमा यहाँ।
फर्स्ट हो तपाईँ? ए, जस छोरीले गर्दैछ भने सपोर्ट आयो बुवा आमा?
फुल सपोर्ट छ फ्यामिलीबाट चाहिँ।
हजुर। यो फिल्मको सुटिङ कहाँ कहाँ भएको छ?
हाम्रो धेरै ठाउँमा भएछ, लगभग हाम्रो पश्चिमतिरको गाउँहरूमा नि भएको छ, अनि त्यसपछि यो काठमाडौँमा नि छ सुटिङ, अनि गीतको चाहिँ उता सोलुखुम्बु माथि त्यो हिमालतिर नि भएको छ।
हजुर। अनि स्टोरी के छ अलिकति ब्रिफली भन्नु।
स्टोरी हाम्रो यो भूकम्प पश्चातको अलिकति यो हुन्छ नि उथलपुथलहरू, हाम्रो त्यो भूकम्पले बेहोर्नु परेको अलि दुःख कष्टहरू त्यो छ। अनि साथै बलात्कार जुन अहिले पिरोलिएको माहौल छ हामी नेपाली जनताहरूको, त्यो कथावस्तु पनि छ यसमा। हजुर
दुवैजना हिरो हिरोनी भएर खेल्नु भएको छ होइन फिल्म?
हजुर।
अब यसमा पवन भट्टराईजीको रोल कस्तो छ यसमा?
उहाँको कस्तो भन्ने, अब उहाँ नि एउटा खल पात्र भन्नाले रोमान्टिक भिलेन हुनुहुन्छ।
ए, सामाजिक सञ्जालमा पवन भट्टराईजीको नाम आयो कि अलिक, तपाईँ चाहिँ हिरो हिडेन हुनुभएको थियो।
ए अब उहाँको कस्तो भन्दाखेरि मिडियामा उहाँ अलि नजिक हुनुहुन्छ, उहाँको मिडिया पर्सन भएको भएर मिडियाले चाहिँ उहाँलाई बढी टार्गेट गरेर लेख्यो होला न्युजहरू यताउति, त्यही भएर हुनुहुन्छ होला।
हजुर, मिडिया पर्सन पनि हो। टार्गेट चाहिँ तपाईँलाई गर्नु पर्थ्यो।
अब जसलाई गरे नि मलाई त त्यो मतलब छैन। यदि पवनजीलाई गरेर हाम्रो कालो वर्ष टाइटलको प्रमोसन यदि हुन्छ भने मलाई त्यो मेरै नाम आउनुपर्छ भन्ने चाहिँ छैन।
तपाईँले भन्नुभयो भूकम्प पछाडिको नेपालको सामाजिक परिवेशलाई लिएर फिल्म बनाइएको छ भन्नुभयो। त्यसपछि अरू स्टोरी त्यो बलात्कारसँग रिलेटेड स्टोरीहरू पनि छ जुन नेपालमा अहिले भइरहेको छ। यसमा लभ स्टोरीको एङ्गल कस्तो छ?
लभ स्टोरी पनि छ, अब हिरो हिरोइनी भएपछि लभ स्टोरी हुन्छ त्यहाँ होइन, किनकि लभ स्टोरी हरेक ठाउँमा दुःख जस्तो दुःख भए पनि मान्छेहरूको लभ त हुन्छ नि त, रोमान्सहरू हुन्छ। जसरी एउटा गरिब फ्यामिली छ, गरिब फ्यामिलीमा पनि मान्छेको त्यो रोमान्टिक यताउति लभ क्रिएसन हुन्छ होइन। जस्तो दुःख भयो नि मान्छेले त्यो लभ भन्ने कुरा त हरेक सेक्टरमा हरेक ठाउँमा हुने कुरा भएको भएर चाहिँ एउटा हाम्रो पनि त त्यही कथा दुःखकै कथा व्यथा भए पनि हाम्रो लभ पनि त्यो अनुसार नै चलेको छ। ए
अब भिलेन त सुरुमै चाहिँ हुँदैन, अलि बिचतिर होला नि होइन?
सुरुदेखि नै छ नि।
होइन सुरुमै त छैन नि त।
तपाईँलाई भिलेनसँग बढी मिलेको देख्छु म होइन, फिल्ममा कतिको मिल्नु भएको छ?
फिल्ममा त दुश्मन दुश्मनै हो कि क्या।
भिलेनलाई बोलाउँला फ्रेममा?
ए हुन्छ भइहाल्छ।
बोलाउनु। ल भिलेनजी स्वागत छ तपाईँलाई।
धन्यवाद मनोजजी।
हजुर, तपाईँको रोल कस्तो छ यसभित्र?
मेरो तपाईँले भिलेन भनिहाल्नुभयो, नेगेटिभ क्यारेक्टर नै हो।
हजुर हजुर, नेगेटिभ भन्दाखेरि त्यो इन्डियन फिल्म इन्डस्ट्रीको गुलसन ग्रोभर जतिको त होइन नि।
होइन होइन,
स्टोरीभित्र तपाईँको इन्ट्री कतिखेर हुन्छ सर? यो ए सुरुदेखि नै हिरोइनलाई ऱ्याक गरिरहेको क्यारेक्टर?
मेरो सुरुबाट मात्रै छ। सुरुवातबाटै अब हिरोइनलाई चाहिँ डिस्टर्ब गरिरहेको छु।
हाइट हेर्दा पनि हिरोको र तपाईँको हेर्दाखेरि अलि तपाईँ बलियो देखिनुहुन्छ। तपाईँले के के गर्नुभएको छ फिल्मभित्र, अलिकति सोटकरीमा खुलाइदिनु।
फिल्मभित्र एउटा म काजीको छोरा हुँ,
ए सामन्तीको।
सामन्ती नै छु।
हजुर, फिल्मभित्र सामन्ती।
सामन्तीपन देखाएको छु। जे होस्
हजुर, अनि केटी चाहियो भने चाहिँ चाहियो भन्ने टाइपको हो।
चाहियो, अब मैले गर्नुपर्छ भन्ने, मलाई हुनुपर्छ भन्ने चिज मलाई जसरी चाहिन्छ,
ए त्यस्तो रोल छ।
त्यस्तो रोल छ।
अनि फाइनली त फिल्मको प्राय जुन ट्रेन्ड छ त्यो अनुसार त हिरोले लान्छ हिरोइनलाई होइन? त्यसमा तपाईँले क्षति के के बेहोर्नु भएको छ त? कुटाइ कति खानुभएको छ फिल्ममा?
होइन, लाने त हिरोले नै हो, मैले त उयो डिस्टर्ब गर्ने हो।
होइन, हजुर,
हिरोइनलाई चाहिँ जस म मेरो बनाउँछु भन्न खोजेको छु, तर हिरोले कता कताबाट दिँदै दिँदैन के।
हिरोको कुटाइ कति खानुभएको छ फिल्ममा?
हिरो कुटाइ त रियलै खाएको थिएँ एकचोटि त, रियलै खाएको थिएँ, सुटिङमै खाएको थिएँ प्र्याक्टिस गर्दा गर्दै।
रियल सुटिङमै? ए प्र्याक्टिस गर्दा गर्दै? ए
फिल्ममा भन्दा नि हाम्रो प्र्याक्टिसमा चाहिँ उहाँले खायो कि कुटाइ, उहाँको झ्याप्प समाति हान्ने बानी।
ए हजुर,
अब त्यहाँ मैले अब टेक लिँदाखेरि अब बलियो क्या उहाँको त होइन, एकदम त्यो जिम सिम गर्ने भएको भएर साँच्चीकै नै समातेको छु क्या मैले चाहिँ।
ए फिल्ममा जे भए पनि होइन खड्काजी, अब तपाईँलाई सोध्न चाहन्छु, दुवैजनामा को मनपर्छ तपाईँलाई बढी?
मलाई अब
भिलेन मनपर्छ कि हिरो मनपर्छ?
मलाई मनपर्ने कलर चाहिँ रेड हो होइन, सो मलाई भिलेनै मनपर्छ अरे कि।
अनि फिल्ममा त हिरोसँग हुनुहुन्छ होइन, फिल्म बाहिर चाहिँ उहाँलाई भिलेनलाई।
होइन मलाई मै मनपर्छ, मलाई कोही पनि मन पर्दैन।
रियल लाइफमा तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो होइन?
नै नै होइन।
हामी त्यसै सुनेको थियौँ
हो त
खोइ त्यो तिमीलाई थाहा होला नि,
होइन, जस्तो हामी साथी मात्रै हो।
होइन? ए कति पुरानो साथी?
कति पुरानो साथी?
हामी फिल्मबाटै हो दोस्ती।
फिल्मबाटै हो।
ए फिल्मबाटै भनेपछि 5-6 महिना भयो।
5-6 भने 1 वर्ष हुन लाग्यो। हामी पहिला पनि त वर्कसपको लागि भेटेको थियौँ।
एक वर्ष जति हुन लाग्यो।
अनि हिरोजीको अब कुरा अलिकति तपाईँहरूको चाहिँ?
हाम्रो यही फिल्मकै उसबाट कनेक्ट भएको।
ए कति भयो चिनेको एकअर्कालाई?
चिनेको हामी लगभग अब 1 वर्ष हुन लाग्यो होला, त्यही फिल्म स्टार्टबाटै हो होइन।
हजुर,
अब सकिन लाग्यो, 8-9 महिना भयो होला, 1 वर्ष त भन्न मिल्दैन त्यस्तै।
अब यहाँले अघि भन्नुभयो होइन कि मेरो यो फर्स्ट फिल्म हो भनेर, अब यसमा अब डिफ्रेन्ट एक्टिङहरू गर्दाखेरि कतिको गाह्रो भयो, मतलब लभ सिनहरू दिँदाखेरि होइन कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो चाहिँ गाह्रो नै भएको थियो।
किन लाइफमा लभ गर्नुभएको थिएन?
होइन लभ चाहिँ गरेको थिएँ तर केटा लभ चाहिँ गरेको,
लभ गरेको भएपछि त एक्सपिरियन्स त भइहाल्छ नि
अब लभ त फ्यामिलीहरूसँग गरेको थिएँ नि, बाहिरको चाहिँ लभ मैले गरेको थिइनँ।
होइन? त्यो लभ होइन मैले। ए अहिलेसम्म लभै गर्नुभएको थिएन तपाईँले?
छैन
यति राम्री नायिका अनि लभै परेन होला, कसैले प्रपोजै गरेन होला तपाईँलाई?
होइन, प्रपोज त गर्नुहुन्थ्यो होइन, तर यस कहिले भएन।
तपाईँकोबाट यस कहिले पनि भएन?
मैले खोजेको जस्तो मान्छे अहिलेसम्म मैले पाइनँ कि।
मतलब लभ गर्नुभयो छोड्नुभयो त्यो फिक्स भएन?
नै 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 त्यस्तो होइन,
हजुर,
म चाहिँ अब लभ मात्रै गर्ने होइन कि कोही देखेर कसैले
अनि मैले सोध्न खोजेको चाहिँ एक्सपिरियन्स कतिको छ रियल लाइफको भनेर।
नै छैन त्यो त।
छैन? अनि त्यसपछि त गाह्रो भयो होला नि त फिल्ममा एक्टिङ गर्दाखेरि, त्यो होइन त्यो टेस्ट ल्याउनको लागि एक्टिङमा गाह्रो भयो होला, कतिको प्र्याक्टिस गर्नुभयो?
अब गाह्रो त गाह्रै भयो नि, गाह्रो भयो नि। प्र्याक्टिस चाहिँ मैले अलिअलि गरेँ।
हजुर। अब यो अहिले हाम्रो यो इन्टरभ्यूमा अब मैले तपाईँलाई एउटा रोल दिँदैछु होइन, हिरोलाई होइन कन्भिन्स गर्नु पऱ्यो क्या, तपाईँ उहाँलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने टाइपको त्यस्तो गरेर देखाउनु पऱ्यो।
एउटा फिल्मकै डायलग गरिदेऊ,
फिल्मको गर्दा नि हुन्छ, बाहिरको गर्दा नि हुन्छ, त जे होस् एउटा केटीले प्रपोज गर्दाखेरि कस्तो हुन्छ भने त्यो गरेर देखाइदिनुहोस्।
अब अहिलेसम्म गरेको त छैन, तर फिल्ममा प्रपर
त्यो फकाउने त्यहाँबाट छैन कि हाम्रो अलरेडी लभबाटै स्टार्ट छ फिल्म चाहिँ।
ए त्यही पनि हाम्रो इन्टरभ्यूले त्यस्तो माग्यो नि त
ल गरिदेऊ नि त मागेपछि इन्टरभ्यूले।
मैले गर्नै आएन।
फिल्मको एउटा डायलग गर्न लगाइदिनु न त, अलिक सजिलो होला।
होइन क्या। एकछिनलाई कट गरौँ न। तपाईँले उहाँलाई प्रपोज गर्नु पऱ्यो क्या, म तिमी बिना बाँच्न सक्दिनँ यता त्यता टाइपको के गर्नु पऱ्यो, अनि तपाईँले चाहिँ इग्नोर गर्नु पऱ्यो, हुँदैन भनेर।
ब्याक गर्नु पऱ्यो।
यो यस्तो कुरा मसँग नगर होइन, होइन म यो लभ सब गर्ने टाइम मसँग छैन, होइन मलाई मेरो पढाइमा कन्सन्ट्रेट।
ल ल ल, म आफ्नो स्टाइलले
दिपक, म तिमीलाई धेरै माया गर्छु कि, म तिमी बिना बाँच्न पनि सक्दिनँ। जब मैले तिमीलाई फर्स्ट टाइम स्कुलमा देखेँ नि, त्यो दिनदेखि म तिमीमाथि फिदा भएँ कि I really love you के दिपक।
हेर
प्लिज मान न, नाइ नभन न ल।
ठिक छ, हामी लभ त गर्छौँ होइन, तर एज अ फ्रेन्ड मात्रै,
लभ गर्दा गर्दै पनि पढ्दाखेरि हुँदैन र?
त्यो डिस्टर्ब हुँदैन। क्यारियर अब हाम्रो धेरै क्यारियर छ, अझै हाम्रो जब गर्नु छ, क्यारियरको बारेमा फोकस गर्नु पर्यो, अहिले त्योतिर नजाउँला।
त्यस्तो हुँदैन, म तिमीलाई डिस्टर्ब गर्दिनँ नि त। त्यही पनि म तिमी बिना बाँच्नै सक्दिनँ कि। तिमी मलाई
अब कसरी सम्झाउनु यार मैले तिमीलाई,
त्यस्तो नभन न, म तिमीलाई पाइनँ भने त म झुन्डेर मरिदिन्छु।
डोरी किनेर ल्याइदिउँ त।
हेर तिमीलाई इग्नोर गरिरहेको छ यसले। म तिमीलाई यत्रो माया गर्छु, हेर तिम्रो फेभरेट कलर लाएर आएको छु, तिमीलाई म धेरै माया गर्छु, यसले इग्नोर गरिरहेको छ, यसलाई छोडिदेऊ के।
नै मलाई यो कलर पनि मनपर्छ,
तिम्रो बेस्ट त रेड हो नि त।
बेस्ट रेड हो, तर उसले लगाएको छ, मलाई यही कलर मनपर्छ।
ओ त जा, तैँले गर्दा डिस्टर्ब गरिस् मलाई।
नै नै, मलाई ऊ नै मनपर्छ, हुँदैन त्यस्तो।
नै म तिमी बिना बाँच्न सक्दिनँ नि त।
नै म दिपक बिना बाँच्न सक्दिनँ कि
जबरजस्ती गर्नु भएन सर।
नै नै हुँदैन।
त, त्यस्तो हुँदैन।
मलाई थाहा छ नि, तिमीलाई थाहा छ नि म केही कुरा छोड्दिनँ भनेर।
दिपक तिमी त अब केही बोल यार,
ओ त छोडिदे त, ओ छोड्दिनँ,
हेर भाइ,
म उसलाई माया गर्छु कि, म तिमीलाई माया गर्दिनँ कि, त्यस्तो हुँदैन।
नो म छोड्दिनँ।
जबरजस्ती गरेर माया हुँदैन हेर्नुहोस् सर, होइन?
ल अहिले प्ले गरेको क्यारेक्टर जस्तै हो तपाईँहरूको स्टोरी फिल्मभित्र?
स्टोरी लगभग हाम्रो लभको पार्टमा यस्तै छ, तर उसले वान साइड मात्रै छैन, त्यहाँ चाहिँ हामी बोथको लभ स्टोरी हो होइन। उहाँ चाहिँ यसरी नै आउनुहुन्छ बिचमा होइन, अनि लभ स्टोरीको पार्ट चाहिँ यही छ हाम्रो।
अब यो तपाईँहरूको फिल्म चाहिँ वैशाख 13 गतेबाट रिलिज हुने कुरा छ भनेर भन्नुभएको थियो होइन। अहिले नयाँ फिल्महरू पनि आइरहेछ, इङ्ग्लिस फिल्म एभेन्जरहरू, त्योसँग कम्पिटेट हुँदाखेरि फिल्ममा असर पर्दैन?
असल यस्तो हलिउड फिल्म अब हाम्रो उनीहरू हलिउड लेभलको फिल्महरू हो होइन, त्यो लेभलको दर्शकहरू हुन्छ, उनीहरूको मल्टिप्लेक्स टार्गेट हुन्छ। अब हाम्रो चाहिँ कथावस्तु त्यो हलिउडसँग हामीले गरेकै छैनौँ कि, हाम्रो नेपालमा त्यो हलिउड प्याटर्नको फिल्म गरेपछि हामीलाई त्यो अनुसारको सक्सेस मिल्छ भन्ने छैन। त्यही भएर हाम्रो नेपाली कल्चरको नेपाली कथावस्तु भएको भएर चाहिँ आफू चाहिँ म आफ्नो काममा ढुक्क छु होइन। अब हाम्रो नेपाली दर्शकहरू त आफ्नै चिजलाई मन पराउला नि त होइन, त्यही भएर चाहिँ हामी आशावादी चाहिँ त्यही भएर छौँ होइन सर।
हामीले विशुद्ध नेपाली दर्शकहरूको लागि उपयुक्त हुने खालको चलचित्र खेलेका छौँ र बनाएको पनि छौँ त्यसैमा।
अब हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब वैशाख 13 गते हाम्रो कालो वर्ष आउँदैछ, सबै नजिकैको हलहरूमा गएर हामी नयाँ छौँ, तपाईँहरूको आशीर्वादको हामीले अपेक्षा गरेका छौँ। गएर एकचोटि हलमा हामीलाई हाम्रो कमेन्टहरू गरिदिनु होला, के के सुधार्नुपर्छ र हामीले आफूले गरेको काममा एप्रिसिएट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छौँ।
माया गरिदिनु होला।
अब त्यो नेपाली चलचित्रलाई एकदम माया गर्नुभएको छ, अझै पनि माया गर्दै जानुहोस्। हामी नयाँ नयाँपनहरू, नयाँ नयाँ कामहरू ल्याउने अवसर पाउँछौँ।
आफ्नो सक्दोबाट हामीले 100% दिएका छौँ होइन, तर यो मेरो फिल्म होइन, यो हजुरहरूको फिल्म हो होइन, तपाईँकै छोराछोरीको फिल्म हो, तपाईँको बुहारीको फिल्म हो, किनकि हाम्रो त्यस्तै कथावस्तु भएको भएर एकचोटि तपाईँहरूले हेर्नै पर्ने फिल्म बनेको छ। त्यही भएर प्लिज एकचोटि हात जोडेर अनुरोध गर्दछु, हाम्रो यो फिल्म चाहिँ एकचोटि हेरिदिनु होला।
तपाईँहरू तिनैजनालाई क्यानाडानेपाल.कमको तर्फबाट धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
धन्यवाद।
धन्यवाद।
धन्यवाद, हामीलाई बोल्ने अपर्च्युनिटी दिनुभयो, दर्शकमाझ ल्याइदिनु भयो, त्यसको लागि क्यानाडानेपाल.कमलाई पनि धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।